नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म आफ्नै करेसा बारीमा लगाएको सिस्नो टिप्न गइरहेको छु। हजुरहरूले पनि पुरा हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास छ। आफ्नै बारीको अर्ग्यानिक सिस्नो साथीहरू। पहिला पहिला गाउँघरमा कति हुन्थ्यो, तर कसैले खाइन्थेन। आजकल चाहिँ खानुपर्छ, राम्रो हुन्छ भन्ने सबैले भनेको सुनेर हामी पनि खान थालेको। स्वास्थ्यलाई एकदमै राम्रो हुँदो रहेछ। हजुरहरूले पनि यसो बेला मौकामा खाने गर्नुहोला। हेर्नु त साथीहरू, कति मजाले पलाइराखेको छ त अहिले त। म अब सिस्नो केलाउन गइरहेको छु। यसरी मकैको पिठो राखेर केलायो भने किराकिरीहरू सबै यसरी तल झर्छ साथीहरू। म एउटा सानो टुक्का सिस्नोकै बारेमा गीत गाउँछु है त साथीहरू। ए कहिले काहीँ यो बाटो धाउनु है, सिस्नो पकाउँछु खानालाई आउनु है, फुल खसेको गालैको कोठीमा दिल बसेको, गालैको कोठीमा दिल बसेको। धन्यवाद। यो किराकिरी यसरी झर्छ है साथीहरू। किराकिरी त अझै ल्याउनु पर्छ क्या मकैको पिठो। लागि यो चिल्लो भिन्डी मिसाउनलाई काट्दैछु साथीहरू। यो चिल्लो भिन्डी मिसायो भने एकदम लयारो राम्रो मिठो हुने रहेछ। यो चिल्लो भिन्डी राखेन भने चाहिँ अलिक जरो जरो हुन्छ साथीहरू। सिस्नो पकाउनको लागि यहाँ म पानी तताउँदैछु, उम्लियो पनि अब ग्यास सल्काउँछु है साथीहरू। अब उम्लेको पानी राखेँ। अब नुन राख्छु। राखेँ मैले। एकछिन ढक्कन लगाएर राख्नुपर्छ अनि नरम हुन्छ। अब म सिस्नो लाउनुको लागि टिमुर, लसुन, अकबरे खुर्सानी पिस्छु। हेर्नुहोस् त, सिस्नो पनि यत्तिको नरम भइसक्यो। अब यो अघि काटेर राखेको चिलभिन्डी राख्छु। यो राखेपछि पनि एकछिन ढक्कन लगाएर राख्नुपर्छ। अब यो टिमुर, खुर्सानी, लसुन अदुवा राखेँ मैले। अब यो खुन्छु, धेरै खुन्नुपर्छ कि साथीहरू, लरेर बनाउनुको लागि। अलिअलि मकैको पिठो पनि मिसाइदिएको कि साथीहरू। यतिको भयो, अब रेडी हुनै लाग्यो साथीहरू। अब ढिँडोको लागि भाँडो बसालेँ। यो अघिको उम्लेको पानी राख्छु। थोरै हुन्छ क्या। यो पिठो चाहिँ मकैको पिठो अनि यो जौको चाहिँ भुटेको जौको पिठो साथीहरू मिसाएर खाने। यो मकैको मात्र अलि नमिठो हुन्छ कि आजकल चाहिँ। यो पानी पनि उम्लिसक्यो। यो पिठो नि राखेँ। खाने दुईजना मात्रै हो कि साथीहरू, त्यही भएर थोरै बनाएको छु। ढिँडो पनि पाक्यो है अब साथीहरू। ल भयो, पाक्यो। हाम्रो सिस्नो ढिँडो पनि पाक्यो। अब खान सुरु गर्नु पर्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद, सुरुबाट अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सिस्नो धन्यवाद, नमस्ते।